सबैजनालाई नमस्कार, यहाँहरूलाई स्वागत छ नितेश पम युट्युब च्यानलमा। आजको हाम्रो टपिक रहेको छ पूर्व याेग्यता परीक्षा सम्बन्धी चाहिँ हाम्रो सेट 2 रहेको छ। सेट 2 को पहिलो क्वेसन रहेको छ यस प्रकार रहेको छ। पहिलो question, South Asian Free Trade Area SAFTA SAFTA कहिलेदेखि लागू भएको हो भनेको छ। यसको अप्सन नम्बर कमा रहेको छ सन् 2004, अप्सन नम्बर खमा रहेको सन् 2005, अप्सन नम्बर गमा रहेको छ सन् 2006 र अप्सन नम्बर घमा रहेको छ सन् 2007। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, सन् 2006 देखि चाहिँ हाम्रो साप्टा लागू भएको थियो। त्यसै गरी क्वेसन नम्बर 2 मा रहेको छ। क्वेसन नम्बर 2 यस प्रकार रहेको छ, सार्क मन्त्री परिषदका सदस्यहरू को हुन्छन् भन्छ। सार्कको चाहिँ हाम्रो मन्त्री परिषदको सदस्यहरू चाहिँ को रहने व्यवस्था रहेको छ। यसको अप्सन कमा रहेको छ सदस्य राष्ट्रहरूका प्रधानमन्त्रीहरू, अप्सन खमा रहेको छ सदस्य राष्ट्रहरूका रक्षा मन्त्रीहरू, अप्सन गमा रहेको छ सदस्य राष्ट्रहरूका गृहमन्त्रीहरू र अप्सन घमा रहेको छ सदस्य राष्ट्रहरूका परराष्ट्र मन्त्रीहरू। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, सदस्य राष्ट्रहरूका चाहिँ परराष्ट्र मन्त्रीहरू चाहिँ हाम्रो सार्कका मन्त्री परिषदका सदस्य रहने व्यवस्था रहेको छ। त्यसै गरी क्वेसन नम्बर 3 मा रहेको छ। क्वेसन नम्बर 3 यस प्रकार रहेको छ, सर्वप्रथम सूचनाको हक अभ्यास गर्ने देश कुन हो भनेको छ। सूचनाको हक चाहिँ सर्वप्रथम कुन देशले अभ्यास गरेको थियो? यसको अप्सन कमा रहेको छ फ्रान्सले चाहिँ 1766 मा गरेको थियो। अप्सन नम्बर खमा रहेको छ रसियाले 1766, अप्सन नम्बर गमा रहेको छ स्विडेनले 1766 र अप्सन नम्बर घमा रहेको छ जर्मनीले 1766। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, स्विडेनले। स्विडेनले चाहिँ 1776 मा सर्वप्रथम सूचनाको हकको अभ्यास गरेको थियो। त्यसै गरी हाम्रो क्वेसन नम्बर 4 मा रहेको छ। क्वेसन नम्बर 4 यस प्रकार रहेको छ, सर्वप्रथम संयुक्त राष्ट्र सङ्घले मानव अधिकार वर्ष कहिले मनायो भनेको छ। ह्युमन राइट्स डे चाहिँ हाम्रो इयर चाहिँ हामीले संयुक्त राष्ट्र युएनले चाहिँ कहिले बनाएको थियो? यसको अप्सन नम्बर कमा रहेको छ सन् 1948, अप्सन नम्बर खमा रहेको छ सन् 1958, अप्सन नम्बर गमा रहेको छ सन् 1968 र अप्सन नम्बर घमा रहेको छ सन् 1978। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, सन् 1968 मा चाहिँ सर्वप्रथम संयुक्त राष्ट्र सङ्घले चाहिँ मानव अधिकार वर्ष मनाइएको थियो। त्यसै गरी क्वेसन नम्बर 5 मा रहेको छ, नेपाल र मालदिप्स बीचको प्रमाणिक समय कति फरक छ भनेको छ। प्रमाणिक समयको डिफरेन्स चाहिँ मालदिप्स र नेपाल बीच चाहिँ समयको डिफरेन्स कति रहेको छ भनेको छ। यसको अप्सन नम्बर कमा रहेको छ 30 मिनट, अप्सन नम्बर खमा रहेको छ 45 मिनट, अप्सन नम्बर गमा रहेको छ 50 मिनट र अप्सन नम्बर घमा रहेको छ 55 मिनट। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, 45 मिनट चाहिँ मालदिप्स र नेपाल बीचको समयको फरक रहेको छ। त्यसै गरी क्वेसन नम्बर 6 मा रहेको छ। क्वेसन नम्बर 6 यस प्रकार रहेको छ, नेपाली क्रिकेट टिमका क्याप्टन, अहिले चाहिँ हाम्रो क्याप्टन रोहित कुमार पौडेल भन्दा पहिलेका टिम क्याप्टेन को थिए भनेको छ। खेल सम्बन्धी क्वेसन रहेको छ। हाल चाहिँ हाम्रो नेपाल क्रिकेट टिमका क्याप्टन चाहिँ रोहित पौडेल रहेका छन् भने पहिले रोहित पौडेल भन्दा अगाडि चाहिँ कुन क्याप्टन रहेका थिए? यसको अप्सन नम्बर कमा रहेको छ विनोद दास, अप्सन नम्बर खमा रहेको छ पारस खड्का, अप्सन नम्बर गमा रहेको छ ज्ञानेन्द्र मल्ल र अप्सन नम्बर घमा रहेको छ सन्दीप लामिछाने। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, सन्दीप लामिछाने चाहिँ रोहित पौडेल भन्दा अगाडि क्याप्टन रहेका थिए। त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ, भिमस्टेकको स्थापना कालको सदस्य देश तलको मध्ये कुन होइन भनेको छ। स्थापना कालको सदस्य देश चाहिँ भिमस्टेकको। यसको अप्सन कमा रहेको छ थाइल्यान्ड, अप्सन नम्बर खमा रहेको छ म्यानमार, अप्सन नम्बर गमा रहेको छ बङ्गलादेश र अप्सन नम्बर घमा रहेको छ श्रीलङ्का। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, म्यानमार चाहिँ स्थापना कालको सदस्य राष्ट्र चाहिँ होइन, यो चाहिँ पाँचौँ सदस्य राष्ट्र चाहिँ म्यानमार रहेको छ। स्थापना कालको सदस्य राष्ट्रहरू चाहिँ चारवटा रहेका छन्। फर्स्टमा रहेको छ बङ्गलादेश, होइन फर्स्ट भन्दाखेरि पनि बङ्गलादेश, थाइल्यान्ड, श्रीलङ्का र इन्डिया गरेर चाहिँ चारवटा चाहिँ हाम्रो स्थापना कालका चाहिँ सदस्य राष्ट्रहरू हुन् भने पाँचौँ नम्बर चाहिँ म्यानमार रहेको छ। त्यसै गरी क्वेसन नम्बर 8 मा रहेको छ। क्वेसन नम्बर 8 यस प्रकार रहेको छ, डाइनामाइटको आविष्कार कसले गरेका हुन्? डाइनामाइटको आविष्कार चाहिँ कसले गरेका हुन् भनेको छ। यसको अप्सन नम्बर एमा रहेको छ ग्यालिलियोले, अप्सन नम्बर खमा सरी बीमा रहेको छ म्याडम क्युरीले, अप्सन नम्बर सीमा रहेको छ अल्फ्रेड नोबेलले र अप्सन नम्बर डीमा रहेको छ माइकल फ्राडेले। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, अल्फ्रेड नोबेलले चाहिँ डाइनामाइटको आविष्कार गरेका थिए। अनि त्यसै गरी क्वेसन नम्बर 9 मा रहेको छ। क्वेसन नम्बर 9 यस प्रकार रहेको छ, गुगलका संस्थापक दिएका मध्ये को हुन् अथवा गुगलका संस्थापक को हुन् भनेको छ। यसको अप्सन नम्बर एमा रहेको छ ल्यारी पेज, अप्सन नम्बर बीमा रहेको छ मार्क जुकरबर्ग, अप्सन नम्बर सीमा रहेको छ सुन्दर पिचाई र अप्सन नम्बर डीमा रहेको छ बिल गेट्स। यसको सही उत्तर रहेको छ option number A, Larry Page चाहिँ गुगलका संस्थापक हुन्। त्यसै गरी अप्सन नम्बर 10 मा रहेको छ, क्वेसन नम्बर 10 मा रहेको छ। क्वेसन नम्बर 10 यस प्रकार रहेको छ, जोन ग्रेगर मेन्डलले सर्वप्रथम क्रम विकासको बारेमा के को अध्ययन गरेका थिए भनेको छ। क्रम विकासको अध्ययन सिद्धान्त पत्ता लगाउँदा चाहिँ उहाँले चाहिँ जोन ग्रेगर मेन्डलले चाहिँ के को बारेमा चाहिँ उनले अध्ययन गरेका थिए। यसको अप्सन नम्बर कमा रहेको छ आँपको रुख, अप्सन नम्बर खमा रहेको छ गहुँको बोट, अप्सन नम्बर गमा रहेको छ केराउको बोट र अप्सन नम्बर घमा रहेको छ सयपत्री फुलको बोट। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, केराउको बोट। केराउको बोटको चाहिँ अध्ययन गरेका थिए। त्यसै गरी क्वेसन नम्बर 11 मा रहेको छ, ध्वनिको तीव्रता नाप्न प्रयोग गरिने यन्त्रलाई के भनिन्छ भनेको छ। ध्वनिको तीव्रता मापन गर्ने यन्त्रलाई चाहिँ के भनिन्छ? यसको अप्सन कमा रहेको छ अडियोफोन, अप्सन नम्बर खमा रहेको छ अडियोमिटर, अप्सन नम्बर गमा रहेको छ अल्टिमिटर र अप्सन नम्बर घमा रहेको छ ग्रामोफोन। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, अडियोमिटर। अडियोमिटरले चाहिँ ध्वनिको तीव्रता नाप्ने प्रयोग गरिने यन्त्र हो। त्यसै गरी क्वेसन नम्बर 12 मा रहेको छ। क्वेसन नम्बर 12 यस प्रकार रहेको छ, नेपालमा शिकार खेल्न पाइने चराहरूको सूचीमा तलको मध्ये कुन पर्दैन भनेको छ। शिकार खेल्न केही हाम्रो ढोरपाटो शिकार आरक्षणभित्र चाहिँ केही चराहरूको शिकार खेल्न पाइने व्यवस्था रहेको छ, त्यो मध्ये चाहिँ तलको मध्ये कुन पर्दैन भनेको छ। यसको अप्सन कमा रहेको छ मयुर, अप्सन खमा रहेको छ कालिज, अप्सन नम्बर गमा रहेको छ ढुकुर र अप्सन नम्बर घमा रहेको छ च्याखुरा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, मयुर। मयुर चाहिँ पर्दैन, अरू तीनवटा चराहरू चाहिँ शिकार खेल्न पाइने सूचीभित्र चाहिँ पर्दछन्। त्यसै गरी क्वेसन नम्बर 13 मा रहेको छ, गौरीशङ्कर संरक्षण क्षेत्र कुन जनावरको मुख्य संरक्षण क्षेत्र हो भनेको छ। गौरीशङ्कर संरक्षण क्षेत्र चाहिँ कुन जनावरको मुख्य संरक्षण क्षेत्र हो? यसको अप्सन कमा रहेको छ पाठेबाघ, अप्सन नम्बर खमा रहेको छ कस्तुरी मृग, अप्सन नम्बर गमा रहेको छ पाण्डा र अप्सन नम्बर घमा रहेको छ हुचिल भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, कस्तुरी मृग। कस्तुरी मृगको लागि चाहिँ गौरीशङ्कर संरक्षण क्षेत्र चाहिँ मुख्य संरक्षण क्षेत्र रहेको छ। त्यसै गरी क्वेसन नम्बर 14 मा रहेको छ। क्वेसन नम्बर 14 यस प्रकार रहेको छ, राष्ट्रिय जनगणना 2078 अर्थात् 12औं जनगणना अनुसार सबैभन्दा कम परिवारको सदस्य सङ्ख्या भएको जिल्ला कुन हो भनेको छ। सदस्य सङ्ख्या चाहिँ सबभन्दा कम भएको। यसको अप्सन कमा रहेको छ मनाङ, अप्सन नम्बर खमा रहेको छ डोल्पा, अप्सन नम्बर गमा रहेको छ गोर्खा र अप्सन नम्बर घमा रहेको छ मुस्ताङ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, गोर्खा। गोर्खा चाहिँ सबैभन्दा परिवार सङ्ख्या कम भएको परिवार सदस्य सङ्ख्या चाहिँ कम भएको जिल्ला रहेको छ। त्यसै गरी क्वेसन नम्बर 15 मा रहेको छ। क्वेसन नम्बर 15 यस प्रकार रहेको छ, विश्वको जलवायु परिवर्तनको मुख्य कारण तलको मध्ये कुन हो भनेको छ। जलवायु परिवर्तन क्लाइमेट चेन्जको चाहिँ प्रमुख कज अथवा कारण कुन हो? यसको अप्सन कमा रहेको छ वायुमण्डलमा कार्बन डाइअक्साइडको मात्रा बढ्नु, अप्सन नम्बर खमा रहेको छ वायुमण्डलमा धुलोको मात्रा बढ्नु, अप्सन गमा रहेको छ पृथ्वीमा यत्रतत्र फोहोर विसर्जन गर्नु र अप्सन नम्बर घमा रहेको छ जङ्गल भडानी गर्नु। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, वायुमण्डलमा चाहिँ कार्बन डाइअक्साइडको मात्रा बढ्यो भने चाहिँ जलवायु परिवर्तन हुने गर्दछ। जलवायु परिवर्तन भनेको चाहिँ हाम्रो नियमित तापक्रममा घटबढ हुनु भनेको नै जलवायु परिवर्तन हो। वर्षा हुने टाइममा चाहिँ खडेरी पर्नु, खडेरी हिउँ टाइममा चाहिँ वर्षा हुनु, हिउँ नपर्नु, यस्तो यस्तो कुराहरूलाई चाहिँ जलवायु परिवर्तन भन्ने गर्दछ। यो चाहिँ हाम्रो कार्बन डाइअक्साइडको मात्रा बढ्यो भने चाहिँ यस्तो जलवायु परिवर्तनको समस्या देखिने गरिन्छ।
त्यसै गरी क्वेसन नम्बर 16 मा रहेको छ। क्वेसन नम्बर 16 यस प्रकार रहेको छ, दिगो विकासको लक्ष्यले सन् 2030 सम्ममा बहुआयामिक गरिबीलाई कति प्रतिशतमा झार्ने लक्ष्य लिएको छ भनेको छ। गरिबीलाई चाहिँ कति प्रतिशतमा, बहुआयामिक गरिबीलाई चाहिँ कति प्रतिशतमा झार्ने लक्ष्य लिएको छ। यसको अप्सन कमा रहेको छ 3.5%, अप्सन नम्बर खमा रहेको छ 4.2%, अप्सन नम्बर गमा रहेको छ 4.9% र अप्सन नम्बर घमा रहेको छ 5.3%। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग 4.9%मा झार्ने लक्ष्य लिएको छ। त्यसै गरी क्वेसन नम्बर 17 मा रहेको छ, नागरिक लगानी कोष कुन मन्त्रालय अन्तर्गत पर्दछ भनेको छ। नागरिक लगानी कोष चाहिँ कुन मन्त्रालय अन्तर्गत पर्दछ? यसको अप्सन कमा रहेको छ गृह मन्त्रालय, अप्सन नम्बर खमा रहेको छ अर्थ मन्त्रालय, अप्सन नम्बर गमा रहेको छ परराष्ट्र मन्त्रालय र अप्सन नम्बर घमा रहेको छ रक्षा मन्त्रालय। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख अर्थ मन्त्रालय अन्तर्गत चाहिँ हाम्रो नागरिक लगानी कोष पर्दछ, अर्थ मन्त्रालय अन्तर्गत। त्यसै गरी क्वेसन नम्बर 18 मा रहेको छ। क्वेसन नम्बर 18 यस प्रकार रहेको छ, 2x2x2 सिद्धान्त केसँग सम्बन्धित छ भनेको छ। 2x2x2 सिद्धान्त केसँग सम्बन्धित छ? यसको अप्सन कमा रहेको छ व्यापार आयात, अप्सन नम्बर खमा रहेको छ व्यापार निर्यात, अप्सन नम्बर गमा रहेको छ अनुपातीकरण व्यापार र अप्सन नम्बर घमा रहेको छ निसर्ग व्यापार। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख व्यापार निर्यात अन्तर्गत चाहिँ 2x2 2x2 सिद्धान्त चाहिँ सम्बन्धित रहेको छ। त्यसै गरी क्वेसन नम्बर 19 मा रहेको छ, नेपाल सरकारको आधिकारिक सूचनाहरू केमा प्रकाशन गरिन्छ भनेको छ। नेपाल सरकारको आधिकारिक सूचनाहरू चाहिँ केमा प्रकाशन गरिन्छ? यसको अप्सन नम्बर कमा रहेको छ गोरखापत्र, अप्सन नम्बर खमा रहेको छ राजपत्र, अप्सन नम्बर गमा रहेको छ अन्नपूर्ण पोस्ट र अप्सन नम्बर घमा रहेको छ सुधासागर। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख राजपत्रमा चाहिँ सर्वप्रथम नेपाल सरकारको आधिकारिक सूचनाहरू प्रकाशन गरिने गर्दछ। त्यसै गरी क्वेसन नम्बर 20 मा रहेको छ। क्वेसन नम्बर 20 यस प्रकार रहेको छ, विक्रम सम्वत 2013 सालभन्दा अगाडि बडा हाकिमलाई तोकिएको काम के हो हुन्? तोकिएको बडा हाकिमलाई चाहिँ तोकिएको तलका मध्ये चाहिँ कुन काम तोकिएको हुन्थ्यो भनेको क्वेसनले चाहिँ अप्सन नम्बर कमा रहेको छ मालपोत र विकास निर्माण, अप्सन नम्बर खमा रहेको छ न्यायिक व्यवस्थापन, अप्सन नम्बर गमा रहेको छ शान्ति सुरक्षा प्रशासन र अप्सन नम्बर घमा रहेको छ माथिका सबै। यसको सही उत्तर रहेको छ माथिका सबै। हाम्रो 2013 सालभन्दा अगाडि चाहिँ बडा हाकिम भन्दाखेरि चाहिँ सबै चाहिँ एउटै व्यक्तिको मातहतमा हुने गर्दथ्यो। यो सबै कार्यहरू चाहिँ बडा हाकिमले नै गर्ने गर्दथे 2013 सालभन्दा अगाडि। त्यसपछि चाहिँ हाम्रो अलग अलग प्रशासनहरू भए, अब सबैलाई चाहिँ आफ्नो आफ्नो कामहरूको बाँडफाँड गरियो। त्योभन्दा अगाडि चाहिँ बडा हाकिम भनेकै सर्वोच्च हो भन्ने बुझिन्थ्यो। उसले नै न्याय गर्थ्यो, शान्ति सुरक्षा पनि उसैको अन्डरमा हुन्थ्यो, मालपोत विकास निर्माण जेसुकै कार्य पनि हुन्छ बडा हाकिमले गर्ने गर्दथ्यो। त्यसै गरी क्वेसन नम्बर 21 मा रहेको छ। क्वेसन नम्बर 21 यस प्रकार रहेको छ, भूकम्पमा परी मर्ने राजा को हुन् भनेको छ। भूकम्पमा परी मर्ने राजा। यसको अप्सन नम्बर कमा रहेको छ जयस्थिति मल्ल, अप्सन नम्बर खमा रहेको छ अभय मल्ल, अप्सन नम्बर गमा रहेको छ यक्ष मल्ल र अप्सन नम्बर घमा रहेको छ अरिदेव मल्ल। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख अभय मल्ल। अभय मल्ल चाहिँ भूकम्पमा परी मर्ने राजा हुन्। त्यसै गरी क्वेसन नम्बर 22 मा रहेको छ, नेपालसँग कूटनैतिक सम्बन्ध कायम गर्ने पछिल्लो देश कुन हो भनेको छ। कूटनैतिक अथवा द्वैत सम्बन्ध कायम गर्ने चाहिँ पछिल्लो देश। यसको अप्सन नम्बर कमा रहेको छ किरिबाटी, अप्सन नम्बर खमा रहेको छ टोङ्गा, अप्सन नम्बर गमा रहेको छ मार्शल आइसल्यान्ड र अप्सन नम्बर घमा रहेको छ क्यामरुन। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क किरिबाटी। किरिबाटीले चाहिँ सन् 2024 जुलाई 17 गते चाहिँ जुलाई 17 2024 है 17 गते चाहिँ नेपालसँग कूटनैतिक सम्बन्ध कायम गरेको थियो। यो चाहिँ नेपालसँग कूटनैतिक सम्बन्ध कायम गर्ने 183औं राष्ट्र बनेको छ। अनि टोङ्गा चाहिँ 182औं, मार्शल आइसल्यान्ड चाहिँ 181 र क्यामरुन चाहिँ 180 गरे। सब चाहिँ 183 क अप्सन नम्बर क 183, अप्सन नम्बर ख 182, अप्सन नम्बर ग 181 र अप्सन नम्बर ख 180औं राष्ट्रहरू हुन्। अहिले हाम्रो नेपालसँग चाहिँ द्वैत सम्बन्ध कायम गर्ने देश चाहिँ 183वटा भएका छन्।
त्यसै गरी क्वेसन नम्बर हाम्रो 23 मा रहेको छ। क्वेसन नम्बर 23 यस प्रकार रहेको छ, पानीबाट सर्ने रोग देखाएको मध्ये कुन होइन भनेको छ। पानीबाट सर्ने रोग चाहिँ देखाएको मध्ये कुन होइन? यसको अप्सन क मा रहेको छ आउ, अप्सन नम्बर ख मा रहेको छ हैजा, अप्सन नम्बर ग मा रहेको छ क्षयरोग र अप्सन नम्बर घ मा रहेको छ झाडापखाला। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, क्षयरोग चाहिँ हावाबाट सर्ने गर्दछ भने अरू बाँकी रोगहरू चाहिँ पानीबाट सर्ने गर्दछन्। त्यसै गरी क्वेसन नम्बर 24 मा रहेको छ, कागती कुन तत्त्वका कारणले अमिलो हुने गर्दछ? अमिलो हुन्छ कुन तत्त्वको कारणले चाहिँ अमिलो हुन्छ कागती चाहिँ? यसको अप्सन नम्बर क मा रहेको छ साइट्रिक एसिड, अप्सन नम्बर ख मा रहेको छ टोक्सिन, अप्सन नम्बर ग मा रहेको छ कुकुरबिटासिन र अप्सन नम्बर घ मा रहेको छ लुसिफेरिन। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, साइट्रिक एसिडको कारणले चाहिँ कागती अमिलो हुने गर्दछ। त्यसै गरी क्वेसन नम्बर 25 मा रहेको छ। क्वेसन नम्बर 25 यस प्रकार रहेको छ, कामी रिता शेर्पाले 21औं पटक सगरमाथा कहिले आरोहण गरेका हुन् भनेको छ। यो चाहिँ हाम्रो समसामयिक सम्बन्धी क्वेसन रहेको छ। 31औं पटक उहाँले आरोहण गरिसकेका छन्। यसको अप्सन नम्बर क मा रहेको छ विक्रम सम्वत 2082 साल जेठ 10 गते, अप्सन नम्बर ख मा रहेको छ विक्रम सम्वत 2082 साल जेठ 12 गते, अप्सन नम्बर ग मा रहेको छ विक्रम सम्वत 2082 साल जेठ 13 गते र अप्सन नम्बर घ मा रहेको छ विक्रम सम्वत 2082 साल जेठ 14 गते। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, विक्रम सम्वत 2082 साल जेठ 13 गते चाहिँ कामी रिता शेर्पाले 31औं पटक सगरमाथाको आरोहण गरेका हुन्। हस् साथीहरू, आजको प्रश्नहरू यति नै रहेका छन्। यहाँहरूलाई भिडियो के कस्तो लाग्छ, मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।